हामी सिमानाको छेउमा बसेका छौँ। सिमानाको छेउमा बसेकोले गर्दाखेरि केही लाभहरू हामीलाई होला, मार पनि त हामीले खेप्नु परेको हुन्छ। तर चाहिँ हामीलाई यसरी चाहिँ अपराधी जस्तो देखेर भन्नुभयो त्यही बेलामा। र त्यही बेलामा मैले त्यहाँ काम गरेको सुरक्षाकर्मीहरूप्रति मेरो कुनै टिप्पणी छैन, उहाँहरू त एउटा आदेशमा नियममा बसेर गर्नुभएको। तर नागरिकको ठाउँबाट हेऱ्यो भने ठिक क्वेसन भएको थियो। किन म त्यहाँ हेर्दै थिएँ, एकजनाले आलु ल्याइराख्नु भएको थियो, एकजनाले चिनी ल्याइराख्नु भएको थियो, अरू त्यो राज्यको वर्दीधारीले नै त्यो के हो यो, एकछिन खोल्नुहोस् देखाउनुहोस् भनेर आलु हो भनेर उसले भनिरहेको थियो, त्यो देखाइराख्नु परेको थियो। अब हामीले साँच्चीकै भनेको थियो, हामी प्लेनबाट आउँदै गर्दाखेरि हामीलाई एयरपोर्टमा हामी त्यहाँ त कस्ट अफिस हुन्छ, प्रहरीहरूले त हाम्रो त सिक्युरिटीको एङ्गलबाट हेर्ने हो, हामी एक्सरे गरेर छिरेर जान्छौँ। तर हामीले ल्याएको सामान चाहिँ गन पोइन्टवाला निकाल्नुहोस् खोल्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा सिटिजनको हिसाबले हाम्रो आत्मसम्मानमाथि के चोट पुग्छ भन्ने कुरा हामीले ख्याल गरेको हुँदैनौँ काठमाडौँमा बसेर। जसको बारेमा आज यहाँ राम्रोसँग छलफल कुराहरू उठ्यो। यसलाई हामीले संसदमा पनि यो विषयलाई लगातार हामी उठाइरहेको छौँ र जुन जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट यो विषयलाई गम्भीरता उठाइरहेको छौँ। हामीले यो बेलामा स्टेटलाई कुनै पनि कानुनहरू बनाउँदै गर्दाखेरि त्यो मानवीय संवेदनाको पक्षलाई सबभन्दा बढी ध्यान दिनुपर्छ। है, समानताको कुरा आयो जस्तै आज अहिले काठमाडौँमा जताततै डोजर चलिरहेको छ, मसँग हातमा हुन्छ भनेर सरकारले सोचेको, तर त्यो एकजना ह्युमनको पनि त्यसको ठुलो अर्थ हुन्छ, उसको आत्मसम्मानको ठुलो अर्थ हुन्छ।